पसिना
मन्दिरमा अहिले साउन महिनामा बलि खाएको छ।
दोलखा भीमसेनलाई बलि नै चढाउनु पर्ने हो त?
बलि चढाउन मिल्दैन साउन महिनामा।
होइन
दोलखा भीमेश्वरमा पसिना किन आएको? दुधको दुध पानीको पानी छुट्याएर लिएर आऊ।
भगवानको पसिना बगेकै बगेकै भएको भने यो संसारले दोष त।
तल मचानहरूलाई हामीले गनाइ गुनाइ दिँदै गइसक्यो। पूर्वैबाट जगाइल्याऊ है, पश्चिमैबाट जगाइल्याऊ।
पूर्व बाजे बराए नम गोरो, पश्चिम बाजे बराए नम गोरो, पूर्व
उत्तर बाजे बढाइ नमङ्गो।
बाजे बराए नम गोरो, हे तौरा बाजे बराए नम गोरो, तापुले बाजे बराए नम गोरो, पूर्व जाल पश्चिम जाल
होइन, यहाँ बस्नु, यहाँ बस्नु न। मन्त्र भन्नु पर्यो गुरु, एकछिन ढ्याङ्ग्रो। मन्त्र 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 भन्नु पर्यो, एकछिन ढ्याङ्ग्रो नबजाइदिनु। गुरु बोलाउँदा मन्त्रले चाहिँ भनिदिनु न, अलिक प्रश्न बुझिन्थ्यो जनताले।
मेरी गोरो नमले यो गोरो दोलखा
मिल्दैन नि। ए के हो है?
तपाईँको शिरमा किन पसिना बगेको बगेको यो गोरो? बाबु राजा सुनेर बस, बुझेर बस बाबु राजा, किन पसिना आउँछ मेरो शिरमा?
ए रक्सी अहिले
बाबु राजाका
रक्सी माग्नु भएको छैन, माग्या माग्नु भएको छैन।
म दोलखा भीमेश्वर बोलेको, मैले भनेको भनेको ट्याम ट्याममा घटना भएको छ।
अनि जोबन दुईटा भन्नुभयो, त्यो दुईटा
हेर न बाबु राजा काजी, म बाबु राजा कैलाश्वरमा तापुले जाँदाखेरि एउटा पुलिन पड्काइदिएको घुमेर आउँदामा फर्स्टको सुरमा पसिना आउँदाखेरिमा मैले एउटा उड्दा उड्दै जहाज पड्काइदियो, मन्त्री बसेर गएको हो कि होइन?
हो गुरु,
बाबु राजा काजी, मेरो बाबु राजा 72 सालमा पनि पसिना आएको थियो।
हो गुरु,
वैशाख महिनाको लागेपछि बाबु राजा पसिना आयो। वैशाख महिना 12 गतेको ट्याममा भुइँचालो आउँछ भनेको भूकम्प पनि आयो। हेर न बाबु राजा, म राजा पान सरकारको हातबाट पूजा थापना भएर पसिना रोकेको
कसको पूजा हो? हिरा हो? खोइ राङबा आउँदै थियो होला न। ए पूजा,
हो गुरु।
थियो। पञ्च बाजा ठोकी नौनरसिंह ठोकी बाबु राजा पञ्च बाजा न्यु पूजा उद्यापन गरेर राजा श्री सरकार सातो बाटो पूजा थापेर पसिना रोक्यो।
हेलो, म यहीँ छु कि म मेरो पूजा सकिला। उसो अब औषधि ल्याइदिनु भयो दादाले। कहाँ अब पूजा सकेर आउँछु, दोलीमा लिनु चाहिँ।
बाबु राजा यो सालमा पनि खतरा नाकमा छ।
ल ल एकछिनमा कल गर्छु।
माघ मसन्तसम्म, माघ मसन्तसम्म हेर्दै जाऊ के के होला, कसो होला। मैले भनेको त पहिलेसम्म फेर ठिक ठिक ठाउँमा आएको छ है, ठाउँ ठाउँमा घटना भएको छ। फेर बाबु राजा काजी फेर अबको माघ मसन्तसम्म हाम्रै देशमा लडन्त सुरु हुन्छ। सरकार दुष्ट हुँदै आउँछ है।
बारम्बार गुरु किन पसिना आइरहेको हो तपाईँलाई भनिदिनु पर्यो।
हेर्दै जाऊ बाबु, यो भगवानको विचल भएको छ है। भगवानलाई वर्षको एकचोटि राजा गएर पूजा स्थापना गर्नु पर्छ भनेको छ है। बाबु हेर बाबु, यो भगवानको पसिना बगेकै बगेकै भएको भने यो संसार नै ध्वस्त होला है।
राष्ट्रपतिले गर्दा हुँदैन गुरु भनिदिनु पर्यो।
बाबु वर्ष दिन दिनसम्मको खतरा छ है। म त केही भन्न सकिँदैन है।
राजाको सट्टामा राष्ट्रपतिले गर्दा हुन्छ कि हुँदैन गुरु पूजा?
दोलखा दिनु यो राष्ट्रपतिले पूजा गरेको देखि अलि अलि पसिना।
गुरु के भयो, उठ्नु पर्यो।
पानी हालिदिनु त हातमा।
ढाडमा पानी
मोजा हालिदिनु त, पानी किन
के गर्नु पर्यो गुरु?
मन्डुवाको हौसै जगाइल्यौ है, हौसै जगाइल्यौ है, अगति विगति उड बेद छेड बेड भाइ भेद प्रेम मसान गाँजो वायु ढुलुवा वायु इन्द्र वायु जल वायु जल मसान तल मसानलाई हामीले गनाइ गुनाइ दिँदै भइसक्यो। पूर्वै बाटो जगाइल्यौ है, पश्चिमै बाटो जगाइल्यौ, उत्तरै बाटो जगाइल्यौ, दक्षिण बाटो जगाइल्यौ, आकाशै बाटो जगाइल्यौ, पटलै बाटो जगाइल्यौ। महापति महाकाली माइमा लक्ष्मी गुरु माइमा लक्ष्मी गुरु लक्ष्मी जगतमा तलाई साड मालिकन आकाश काली गुरु आमा पाताल काली गुरु आमा वज्र काली गुरु आमा सङ्कट काली रक्त काली चन्दन काली व्रत जोग्नी खर्क जोग्नी आमाहरूलाई साथ मालिकन औँसै जोगाइल्यौ है, पौसै जोगाइल्यौ, कलेजो जोगाइल्यौ है, हान्डै जगाइल्यौ।
पानी हाल्यो अलि यता पट्टीमा पर्ला।
औ औ औ
के भएको?
मेरो फोन चार्ज राखिदिनु है।
यहाँ एउटा बिटल भयो कि, यहाँ एउटा मिस्टेक भयो
दादा हेलो, स्क्रिन चार्ज राखिदिनु न
को हामीबाट कि तपाईँबाट?
बिरामीबाट।
ए
ए तिमीबाट मिस्टेक भयो।
फोन।
त्यहाँ उल्टा बस्न
एकछिन चुप लगाएर त्यहाँ साइड लगाइदिनु।
म भने नि मलाई किन यता बोलाएको अघि चाहिँ?
खुट्टा पछा त्यो क्यामेरामा देख्दै
मेरो फोन चार्ज राखिदिनु न।
ठेट नबोल्नु न यार।
के भएको हो? ढोल्का भीमेश्वरमा पसिना आएपछि बारम्बार घरि प्लेन दुर्घटना हुने, घरि भूकम्प चल्ने, के भएको? अलारे तेलाले पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार कुल्या चार किला भूमि चढी फेरिकन आकाश धरती फोरिकन
डर लाग्यो, डर लाग्यो।
गुनाई गर्नलाई चोखो निदो पूजा राजा दिनलाई बोलाएको।
दक्षिण दोलखा भीमसेना पसिना आउँदा पनि यो साउन महिनामा चाहिँ पूजा गर्न नमिल्ने भएको भन्छ त, के हो गुरु?
हेर बाबु राजा, चोखो निदो पूजा चल्छ साउन महिनामा, चोखो निदो पूजा चल्छ, भोलि मात्रै चल्दैन। किन भन्दाखेरि भगवान सबै भगवानहरू व्रतका रूपमा बस्ने गर्छ साउन महिनामा।